पार्टीको केन्द्रीय सचिवालयको बैठक अत्यन्तै महत्त्वपूर्ण ढङ्गले सञ्चालन भयो। हामीहरू दुईटा विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। पहिलो विषय राजनीतिक प्रतिवेदन सम्बन्धमा छ। हाम्रो पार्टीको विचार, दृष्टिकोण, सिद्धान्त, कार्यक्रम, नीति र विचारसँग सम्बन्धित राजनीतिक प्रतिवेदन एकताकै क्रममा हामीले तयार गरिसकेको हो। त्यसमा अन्तिम सम्पादनको क्रम चलिरहेको छ। बैठकले अध्यक्षद्वयलाई अन्तिम सम्पादनका निम्ति जिम्मेवारी दिएको थियो। उहाँहरूले सम्पादनको प्रक्रिया कसरी अगाडि बढेको छ, कस्ता कस्ता विषयहरूमा हामीले चाहिँ छलफल गरेर कुन ढङ्गले त्यसलाई सम्पादन गरेका छौँ भन्ने बारेमा बैठक समक्ष उहाँहरूले जानकारी दिनुभयो र यो प्रतिवेदन शीघ्र सम्पादन गर्ने र शीघ्र प्रकाशनमा लैजाने बैठकको निर्णय छ, पहिलो कुरा। दोस्रो कुरो, एकता एकीकरणका केही कामहरू बाँकी छन्, केही महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन् र केही कामहरू बाँकी छन्। बाँकी कामहरूलाई अब हामी शीघ्र सम्पन्न गर्ने तयारीमा छौँ। त्यसका निमित्त केही गृह कार्य बाँकी रहेको छ। बाँकी गृह कार्य सम्पन्न गर्दै कार्यविभाजन, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय निकायहरू, विभागहरूको गठन लगायतका विषयहरूमा हामीले चाहिँ शीघ्रातिशीघ्र निर्णय गर्ने, एकता एकीकरणको काम सम्पन्न गर्ने र समग्र पार्टी पङ्क्तिलाई केन्द्रीकृत योजना अन्तर्गत परिचालित गर्ने हाम्रो चाहिँ यो रहेको छ र बैठकले त्यस निष्कर्षका साथ आजको बैठक सकिएको छ।